Morning everyone, good morning. ल सुरु गरौँ होइन। गुड मर्निङ हजुर सबैलाई गुड मर्निङ। हिजो हामीले केसम्म गरेछौँ भने प्रिन्सिपल गऱ्यौँ होइन। अब केही कुरा हेरौँ, छुटल फुटल केही कचाकुचु केही कुरा छन् भने सकौँ पहिला होइन त। हो, लेखाको क्षेत्र, scope of an accounting, bookkeeping होइन। लेखाको क्षेत्र, लेखा अभिलेखन दुवैमा युज गर्न मिल्छ। यो अलिकति म केही चिज हुन्छ म त्यो हेरिदिन्छु है। लेखाको क्षेत्र, स्कोप अफ एन अकाउन्टिङ, लेखाले कुन कुन क्षेत्र ओगटेको हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है। हुन चाहिँ हेर्नुहोस्, यसलाई विभिन्न तरिकाले दिने गरिएको चाहिँ पाइन्छ। स्कोप कुन कुन क्षेत्रमा यो प्रयोग हुने गरेको पाइन्छ, कुन कुन संस्थामा प्रयोग हुने गरेको पाइन्छ वा कुन कुन संस्थामा यसले आफ्नो कार्य सम्पादन गर्दछ वा प्रयोग हुने गरेको पाइन्छ वा यसलाई एप्लिकेसनको रूपमा पनि हेर्ने गरेको पाइन्छ, के के चिजमा चाहिँ यो प्रयोग हुने गरेको पाइन्छ भनेर पनि भन्ने गरिएको चाहिँ हुन्छ। थोरै पहिला ब्याकग्राउन्ड लेख्नु होला, अनि म एउटा चित्र बनाउँछु है त। लेख्नु होला। लेख्नु होला। कुनै पनि कमलजी ठिक छ। कुनै पनि संस्थाले गर्ने लेखा अभिलेखन तथा लेखा विधिसँग सम्बन्धित कार्यहरू विभिन्न प्रकृतिका सङ्घ संस्थाहरूमा उपयोगमा आएसँगै यसबाट विभिन्न कार्य सम्पादन गरिने हुनाले लेखा वा लेखा अभिलेखनको क्षेत्रलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निम्न अनुसार उल्लेख गर्न सकिन्छ। इङ्ग्लिसमा लेख्नु होला, bookkeeping and accounting both are useful for different nature of organization or institution or institution for different function and activities, for different function and activities depends on utility, depends on its utility. Depends on its utility. Okay, ल हेर्नुहोस् है त, म एउटा पिक्चर बनाएँ भने सहज हुन्छ अनि इलाबोरेट गर्ने आफ्नो हिसाबले तपाईँ गर्नुहोला है। स्कोप अफ एन अकाउन्टिङ। अब विभिन्न पक्षधरले विभिन्न आधारमा रहेर स्कोप छुट्याउने गरेको चाहिँ पाइन्छ है। पहिलो कार्यको आधारमा, on the basis of function, basis of function. On the basis of function, आर्थिक कारोबारको अभिलेखन, कारोबारको अभिलेखन, recording of financial transaction, वित्तीय विवरणको तयारी, preparation of financial statement, preparation of financial statement, वित्तीय अवस्था तथा नतिजा निर्धारण, ascertain financial position and result, कर निर्धारण, determine tax liabilities, तलब ज्याला निर्धारण, computation of ट्याक्समा पनि कम्प्युटेसन युज गर्नु मिल्छ हैन, computation of wages or labor cost, wages and salary सँगै लेख्नु, computation of wages and salary, तरलता अवस्था निर्धारण, ascertain the position of liquidity, लिक्विडिटी। वित्तीय अनुपात निर्धारण। कम्प्युट फिनान्सियल रेसियो। व्यवस्थापकीय निर्णय निर्माण, निर्णय निर्माण, निर्णय निर्माण। फर्मुलेट म्यानेजेरियल डिसिजन। आदि आदि। यति मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन है। संस्थाको प्रकृतिको आधारमा on the basis of nature of organization. Nature of organization. सरकारी कार्यालय, कार्यालय तथा संस्था, गभर्मेन्ट अफिस इन्स्टिट्युसन्स, गैर सरकारी कार्यालय वा संस्था, नन गभर्मेन्ट वा गैर नाफामूलक पनि भन्छ, नन प्रफिट अर्गनाइजेसन। बैंकिङ संस्था, ब्याङ्किङ इन्स्टिट्युसन्स, उत्पादन संस्था, म्यानुफ्याक्चरिङ इन्स्टिट्युसन्स, व्यापार संस्था, ट्रेडिङ इन्स्टिट्युसन्स, बीमा संस्था, इन्सुरेन्स इन्स्टिट्युसन्स, सूचना प्रविधि, प्रविधि सम्बन्धी संस्था, IT industry. पर्यटन संस्था, टुरिज्म इन्स्टिट्युसन्स। अन्य जति पनि छन् तपाईँहरू अन्य संस्थाहरू सबै चिज राख्दै हुन्छ। अन्य विभिन्न आयात तथा निर्यात सेवा तथा वस्तु प्रदाय संस्था, other import and export, researcher, professions, institutions. पेसा व्यवसायी वा पेसागत व्यवसायी, प्रोफेसनल्स, अनुसन्धानकर्ता, रिसर्चर, यी सबैमा के हुन्छ भन्दा अकाउन्टको प्रयोग गर्ने गरिएको पाइन्छ। कसैले फेरि प्रमुख क्रियाकलापको आधारमा on the basis of major activities and function, activities भनौँ। यसमा चाहिँ अकाउन्टिङ र बुककिपिङमा हामीले भनेकै छौँ, त्यसबाट अलिकति फरक छुट्टिन्छ। कारोबारको पहिचान गर्ने, कारोबारको पहिचान गर्ने, आइडेन्टिफाइङ अफ ट्रान्जेक्सन, कारोबारको मापन गर्ने, मेजरिङ अफ ट्रान्जेक्सन, कारोबारको अभिलेखन गर्ने, recording of transaction, recording of transaction, कारोबारको वर्गीकरण गर्ने, क्लासिफिकेसन अफ अकाउन्टिङ, विवरण तयार पार्ने, प्रिपेयरिङ फिनान्सियल स्टेटमेन्ट, देखिएको छ त्यसलाई, प्रिपेयरिङ फिनान्सियल स्टेटमेन्ट, प्रिपेयरिङ फिनान्सियल स्टेटमेन्ट, सूचना सम्प्रेषण गर्ने, रिपोर्टिङ अफ इन्फर्मेसन, यसरी हेर्ने गरिएको पाइन्छ।
भने अर्को चाहिँ अर्को यो त अटाइहाल्छ, खासै त्यस्तो केही छैन। यहाँबाट यस्तो देखाइदिउँ नि त हैन, यतापट्टि लगाउँ, यतापट्टि ठुलो बक्स है। यहीबाट देखायो भयो। तपाईँहरू त्यसैमा अर्को गर्नु होला। संलग्न क्षेत्रको आधारमा on the basis of involvement, on the basis of involvement, संलग्न क्षेत्रको आधारमा। On the basis of involvement. यो तपाईहरुले कहीँ शाखा शाखा भनेर पनि पढ्नु भएको थियो हैन त। वित्तीय लेखा, फाइनान्सियल अकाउन्ट, लागत लेखा, कस्ट अकाउन्ट, व्यवस्थापकीय लेखा, लेखा, म्यानेजेरियल अकाउन्ट, कर लेखा, ट्याक्स अकाउन्ट, ट्याक्स अकाउन्ट, मानव संसाधन लेखा, लेखा, एचआर अकाउन्टिङ वा अकाउन्ट, एचआर अकाउन्ट, यहाँ यसो गरौँ ल, एउटा अडिटिङको कुरालाई पनि राख्नु ल, लेखा परीक्षणलाई पनि। अडिटिङ, मानव संसाधन लेखा, फरेन्सिकहरू पनि हुन्छ आदि। अरू पनि अकाउन्टहरू छन्, तिनीहरूलाई पनि लेख्न मिल्यो। त्यो पनि पाइन्छ, यसलाई पनि अडिटमा लेख्न पनि पाइन्छ। यो यसको भनेको कस्तो हो भने नि, के के क्षेत्र ओगट्छ, के केमा प्रयोग हुन्छ भन्ने हो क्या खासमा, बुझ्नुभयो कि? के के क्षेत्र ओगट्छ र के केमा प्रयोग हुन्छ भन्ने बारेमा। त्यसैले गर्दा के बुझ्नुपर्छ भने जस्तै कार्य वा के के क्रियाकलापहरूमा प्रयोग हुने गरेको अकाउन्ट हुन्छ भन्दा आर्थिक कारोबारको अभिलेखनमा, वित्तीय विवरणको तयारीमा, वित्तीय अवस्था नतिजा निर्धारणमा, लेखा परीक्षणमा, ज्याला निर्धारणमा, कर निर्धारणमा, तरलता अवस्था निर्धारणमा, वित्तीय अनुपात निर्धारणमा, व्यवस्थापकीय निर्णय निर्माणमा यो प्रयोग हुन्छ भनेर भन्न पाइयो। यसको बेसिसमा बढी छुट्याउने गरिएको पाइन्छ। त्यसपछि फेरि संस्थाको प्रकृतिको आधारमा पनि छुट्याउने गरेको पाइन्छ। यसले कुन कुन क्षेत्र ओगटेको छ त? सरकारी कार्यालयहरूलाई ओगटेको छ, त्यहाँ प्रयोग हुने गरेको पाइन्छ। गैर सरकारी कार्यालय वा संस्थाहरू ओगटेको छ, त्यहाँ प्रयोग हुने गरेको पाइन्छ। ब्याङ्किङ संस्थामा यसको प्रयोग हुन्छ, उत्पादन संस्थामा हुन्छ, व्यापार संस्थामा हुन्छ, बिमा संस्थामा हुन्छ, सूचना प्रविधि सम्बन्धी संस्थामा हुन्छ, पेसागत व्यवसायीहरूले प्रयोग गर्ने गरेको हुन्छ, अनुसन्धानकर्ताले लेखाको अभिलेखनहरू गर्ने वा त्योसँग सम्बन्धित कार्य गर्छ भन्छौँ। अनि लेखा कहाँ कहाँमा प्रयोग हुन्छ त भन्दा आर्थिक कारोबार पहिचान गर्नमा लेखाको प्रयोग हुन्छ, कारोबारको मापन गर्नमा प्रयोग हुन्छ, कारोबारको अभिलेखन गर्नमा, कारोबारलाई वर्गीकरण गर्नमा, वित्तीय विवरण तयार पार्नमा, सूचना सम्प्रेषण, आर्थिक सूचना सम्प्रेषण है, अझै आर्थिक सूचना सम्प्रेषण गर्नमा लेखाको प्रयोग हुने गरेको पाइन्छ। त्यसै गरी लेखा के के क्षेत्रहरूलाई उसले हेर्ने गरेको पाइन्छ। वित्तीय लेखा भन्छौँ, जहाँ वित्तीय आर्थिक कारोबार भइसकेको घटनाका कारोबारहरू अभिलेखन गर्ने बाहिर पाइन्छ। लागत लेखा भन्छौँ, त्यो पनि हामीले पढेकै हो। म्यानेजेरियल अकाउन्ट भन्छौँ, त्यो पनि हामीले पढेको हो। कर निर्धारण गर्नको निमित्त प्रत्यक्ष कर अप्रत्यक्ष करहरू हुन्छ, त्यसका निमित्त लेखा हुन्छ। मानव संसाधनको ज्याला भुक्तानीदेखि लिएर मानव संसाधनसँग सम्बन्धित क्रियाकलापमा हुन्छ। लेखा परीक्षण भन्छौँ, लेखा परीक्षणमा हुन्छ भनेर भन्ने गरिएको पाइन्छ हो। विभिन्न किसिमका के त भन्दा मुद्रण लेखा भनेर भन्छ। मुद्रण लेखाको विषयमा ब्यालेन्स अफ पेमेन्टहरू यिनीहरू इकोनोमिक्समा बढी युज हुने गरेको पाइन्छ। Balance of trade, balance of पेमेन्टहरूको use गर्ने गरिएको पाइन्छ। हो, यस्ता के हुनसक्छ भन्दा यो यो क्षेत्रमा संलग्नता हुन्छ, यो यो कार्यहरू गर्छ, यो यो प्रकृतिका संस्थाहरूमा हुन्छ, यो यो क्रियाकलापहरू गर्ने गरेको हुन्छ। त्यसैले यसलाई क्षेत्रको रूपमा हेर्छन्। यदि तपाईँहरूलाई स्कोप अफ अकाउन्टिङ भन्ने मात्रै कुरा गर्यो वा तपाईँलाई प्रकृतिको बेसिसमा फलानाको बेसिसमा भनेर छुट्याइन भने प्राय कार्यको आधारमा हेर्ने गरिएको पाइन्छ। कि कसैले यो दिएका हुन्छन् कि कसैले संस्थाको प्रकृतिको आधारमा मुख्य गरी। त्यही भएर ठुलो ठुलो बक्स बनाएर मैले राखेँ। प्रमुख त यो वा नभए यो दिएको हुनसक्छ, काहीँ काहीँ चाहिँ त्योहरू पनि दिन सक्छ। त्यसैले गर्दा मैले सबै कुरालाई समेट्न खोजेँ है। सकिन्छ, अप्रोचको कुरा पनि गर्न मिल्छ। है। ल, अब प्रसङ्ग भयो, स्क्रिनसट लिने भए लिइहाल्नुहोस्, सार्नु भएको छैन भने। अब एउटा सानो विशेष गरी नेपाल ब्याङ्कमा आउने गरेको देखिन्छ, what are the difference between book keeping and accounting भन्छ। मेटाएँ ल, ल लेख्नु होला पहिला टपिक्स, लेखा अभिलेखन र लेखा विधि बीचको भिन्नता। लेखा अभिलेखन र लेखा विधि बीचको भिन्नता। यो चाहिँ झन्डै छुटेछ। बीचको भिन्नता पहिले म पढाउँथेँ प्राय। बीचको भिन्नता यो चाहिँ बुझ्दाखेरि हुन्छ है। अनि तपाईँले एकपल्ट पढेर अनि फेरि नोट बनाउनु होला। यो चाहिँ book keeping, difference between bookkeeping and accounting. लेखा अभिलेखन र लेखा विधि बीचको भिन्नता के रहेको हुन्छ त भन्ने कुरा हो। मैले फेरि रिपिट गरिरहेको छु, इक्जाममा स्कोप अफ अकाउन्टिङ मात्रै भन्यो वा 4-5 नम्बरको लेख्नु पर्यो भने यसलाई मान्नु है। बारम्बार भने 3 चोटि भइसक्यो, तेस्रो चोटि या चौथो चोटि भयो। र काहीँ काहीँ यो आधारले पनि दिएको हुनसक्छ, बढी जसो यो छ भनेर भनेको है। अब अलिअलि पढ्ने बानी पनि बढ्न थाल्यो होला नि त बिस्तारै, अब अलिकति स्पिड हुन्छ है क्लास।
अनि अलिकति स्पिड बढाउँदै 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 म आफू पनि त्यसै अनुसार लिएर गएको हुन्छु। त्यही ट्रेन्डमा तपाईँ आफू पनि बग्नु होला। अहिले पनि हात समाएर क ख ग ख लेखे जस्तो फेरि हुँदैन, यत्रो दिन क्लास भइसक्यो। ल अब अलिअलि आफ्नो माइन्ड, अलिअलि आफ्नो पढ्ने बानी पनि बढाउनु भयो होला। ल अब अगाडि जाउँ। लेखा अभिलेखन र लेखा विधि बिचको भिन्नता के रहन्छ त भन्ने कुरा हो। अब लेखा अभिलेखन र लेखा विधि बिचको भिन्नता डिफरेन्स प्राय देखाउँदाखेरि कसैले दुईटा कोलम बनाएर देखाउने गरेको पाइन्छ। म चाहिँ प्राय के गर्ने गरेको हुन्छु भने तिनवटा कोलम, यो अलि सानो बनाउनु होला तपाईँ, यो अलि ठुलो ठुलो बनाउनु। मलाई चाहिँ यहाँ म बोल्छु त्यही भएर यहाँ मैले कोलम बनाएँ है। एउटा के त भन्दा म के आधारमा छुट्याउँदैछु भन्ने कुरा हुन्छ। बेसिस के हो त, यो छुट्याउनुको बेसिस के हो भनेर लेख्छौँ एउटा। अनि जुन जुन विषयमा हामी छुट्याउँदैछौँ त्यो विषयमा लेख्छौँ है। यहाँ लेखा अभिलेखन, बुक किपिङ, लेखा विधि, अकाउन्टिङ वा अकाउन्टिङ सिस्टम जे भने पनि हुन्छ है। अब प्रसङ्ग हामी दुई तरिकाले गर्न सक्छौँ डिफरेन्स छुट्याउँदा। पहिला सुरु त लेखा अभिलेखन भनेको के हो भनेर यहाँ एउटा के गर्ने, तपाईँको चाहिँ एउटा प्याराग्राफ वा सानो एउटा कोलम डिफाइन गर्ने। अर्को लेखा विधि भनेको के हो भनेर यहाँ अर्को के त डिफाइन, कति मार्क्सको आछ भन्ने कुराले म्याटर राख्छ है। एउटा बुक किपिङ भनेको के हो भनेर लेख्नु पर्यो है। अनि अर्को के त भन्दा अकाउन्टिङ भनेको के हो भनेर यसको परिभाषा लेख्ने। यो त लेखिसकेको छ नि त हामीले। यदि तपाईँले यहाँ दिनुहुन्न भने यहाँ अर्थ तथा परिभाषा भनेर लेख्ने, अर्थ तथा परिभाषा भनेर लेख्ने, मिनिङ एन्ड डेफिनेसन। अब म सम्झना गर्नु होला एकपल्ट, हामीले के भनेको थियो बुक किपिङ र अकाउन्टिङको डेफिनेसनमा, त्यही कुरा लेख्नु पर्यो। जस्तै एकपल्ट सम्झना गर्ने हो भने कुनै निश्चित अवधिभित्र भएका विभिन्न कारोबारहरू मध्येबाट आर्थिक कारोबार छनौट गरी वा छानी व्यवस्थित रूपले लेखा किताबमा अभिलेखन गर्ने कार्यलाई नै हामी के भन्छौँ, लेखा अभिलेखन भन्दछौँ भनेका थियौँ। फेरि विभिन्न आर्थिक कारोबारहरूलाई समावेश गरी व्यवस्थित रूपले अभिलेखन गर्नुको साथै वित्तीय विवरण तयारीका साथमा सूचना सम्प्रेषण गर्ने कार्यलाई नै लेखाविधि भनिन्छ भनेर डिफाइन गरेका थियौँ नि होइन। हो, त्यही कुरा डेफिनेसनमा लेख्ने, डेफिनेसनको फरक छुट्याउनु पर्यो त्यो कुरा लेख्ने होइन। माथि नै तपाईँले लेखिसक्नु भएको छ भने तल लेखिरहनु पर्दैन। माथि लेखिसक्नु भएको छ भने चाहिँ बुक किपिङ र अकाउन्टिङ डिफाइन गरेपछि यसलाई हेर्दा निम्न कारणहरूले भिन्नता छुट्याउने गरिएको पाइन्छ भनेर अनि त्यसपछि अगाडि बढ्दा हुन्छ है। ओके, नम्बर 2, आधारलाई स्कोपको तपाईँले कुरा गर्नुभयो कि जस्तो लाग्यो सर। 5 मार्क्समा आयो भने प्राय त्यही नै आउँछ, 5 मार्क्समा आयो भने पोइन्ट मात्र लेख्दा हुन्छ भनेर सोध्नुभयो तपाईँले मलाई। पहिला बेसिस चाहिँ छुट्याउनु पर्यो, बेसिस सरी त्यसलाई इलाबोरेट गर्नु पर्यो। कुनै लेखासँग सम्बन्धित यो हो, लेखा वा लेखा अभिलेखन भनेको यो हो, लेखा वा लेखा अभिलेखन विभिन्न क्षेत्रहरूमा प्रयोग हुने भएको कारणले गर्दा पहिला माथि इलाबोरेट गर्नुपर्छ अनि त्यसपछि बल्ल तल के हुन्छ पोइन्ट पोइन्ट लेख्नुपर्छ है। नम्बर 2, अर्को उद्देश्य भन्छौँ, पर्पोज। के पर्पोजको लागि गरिएको हो त भन्ने कुरा हुन्छ। अब पर्पोज यहाँबाट चाहिँ लेख्नु होला, पहिलो बुलेट यहाँ लेखाउनु पर्ने चिज लेखाउँला, नलेखाउनु पर्ने चिज यो हो है भनेर म भन्छु है, लेख्नु होला यसमा। यसको प्रमुख उद्देश्य आर्थिक कारोबारलाई समेटी समेटी लेखा किताब तयार पार्नु रहेको हुन्छ। आर्थिक कारोबारलाई समेटी लेखा किताब तयार पार्नु रहेको हुन्छ। अभिलेखन गर्नु पनि भन्छन्, मैले अहिले चाहिँ लेखा किताब तयार पार्नु रहेको हुन्छ। Its major objective to prepare books of account including financial transaction. Next, आर्थिक, यसको प्रमुख उद्देश्य आर्थिक कारोबार तथा सूचनालाई व्यवस्थित रूपले सरोकारवालालाई सम्प्रेषण गर्नु रहेको हुन्छ। सम्प्रेषण गर्नु रहेको हुन्छ। अब सम्प्रेषण गर्नलाई बुक्स अफ अकाउन्ट मेन्टेन गरे हो। हुन्छ। Its major objective to report financial information to its stakeholder, report financial information to its stakeholders on with systematic manner, systematic manner. Next, कार्य तथा प्रक्रिया, फङ्सन एन्ड प्रोसेस। यो चाहिँ म लेखाउँदिनँ किनभने हामीलाई के थाहा छ हेर्नुहोस् त, यसमा हामीले के भनेका थियौँ, आइएमआरसी भनेका थियौँ। यहाँ चाहिँ SIR sir with book keeping. यसमा के रे, आर्थिक कारोबारको पहिचान, मापन, अभिलेखन र वर्गीकरण जस्ता कार्य तथा प्रक्रियाहरू पर्दछन्। यसमा लेखा अभिलेखनको साथमा संक्षेपीकरण, विश्लेषण तथा व्याख्या र सूचना सम्प्रेषण जस्ता कार्यहरू पर्दछन्। नेक्स्ट नम्बर 4, चरण, स्टेज। सुरुमा कुन काम गरिन्छ? यो काम गर्ने हो हैन। फर्स्टमा किन हामीले के पनि भनेका छौँ, लेखा अभिलेखन भनेको लेखा विधिको के हो, प्रारम्भिक कार्य हो पनि भनेका छौँ नि, प्रारम्भिक कार्य हो भनेका छौँ। अनि लेखासँग सम्बन्धित अन्य कार्यहरू लेखा अभिलेखन समाप्त भएपछि मात्रै गरिन्छ, आफ्टर के बुक किपिङ। अन्य कार्यहरू भन्नुपर्छ नि फेरि, लेखा सम्बन्धी अन्य कार्य वा प्रमुख कार्यहरूलाई लेखा अभिलेखनको समाप्तिपछि गरिन्छ। नेक्स्ट नम्बर 5, ज्ञान तथा सिप, knowledge and skill, knowledge and skills, ज्ञान तथा सिप। यसमा के आधारभूत ज्ञानको आवश्यकता, यो चाहिँ लेख्नु, अलिक कन्फ्युजन हुन सक्छ, लेख्नु होला। यो कार्य सम्पादनका निमित्त यो कार्य सम्पादनका निमित्त लेखा सम्बन्धी आधारभूत ज्ञानको आवश्यकता पर्ने, लेखा सम्बन्धी आधारभूत ज्ञानको आवश्यकता पर्ने। It required basic knowledge of an accounting, basic knowledge of an accounting. यसमा यस कार्यको लागि लेखा सम्बन्धी विशिष्ट ज्ञानको आवश्यकता पर्ने, आवश्यकता पर्ने। It required specific knowledge of an accounting, of an accounting. Next, कर्मचारी तथा जनशक्ति, जनशक्ति, employees or manpower, or manpower. यसमा लेख्नुहोला, यस कार्यका निमित्त सम्बन्धित विभागको कनिष्ठ कर्मचारीको संलग्नता रहन्छ। सम्बन्धित विभागको कनिष्ठ कर्मचारीको संलग्नता रहन्छ, कर्मचारीको संलग्नता रहन्छ। Junior level of staff, junior level of staff involved in the process of bookkeeping, involved in the process of bookkeeping, bookkeeping. यतापट्टि यस कार्यका लागि सम्बन्धित विभागको वरिष्ठ कर्मचारीको संलग्नता रहन्छ, वरिष्ठ कर्मचारीको संलग्नता रहन्छ। Senior level of staff involved in the process of accounting, in the process of accounting, accounting or preparing financial statement, preparing financial statement. निष्कर्ष लेख्नुहोला, निष्कर्ष। यसरी हेर्दा लेखा अभिलेखन लेखा विधिको प्रारम्भिक कार्य भए तापनि लेखा अभिलेखन लेखा विधिको प्रारम्भिक कार्य भए तापनि प्रारम्भिक कार्य भए तापनि यसको प्रमुख औचित्यता, कार्य तथा प्रक्रिया, कमा आवश्यक ज्ञान तथा सिप, कमा कर्मचारीको संलग्नता, आदि को आधारमा रही दुवै बीचमा भिन्नता रहेको कुरा पुष्टि गर्न सकिन्छ। दुवै बीचमा भिन्नता रहेको कुरा पुष्टि गर्न सकिन्छ। पुष्टि गर्न सकिन्छ। पूर्णविराम। In conclusion, comma, sorry. In conclusion, comma, bookkeeping is a preliminary function of an accounting, but both are differ due to its necessity, materiality, purpose, comma, core function, involvement of manpower, needs of knowledge, and other factors, full stop. Okay. Sir example नि लेखाइदिनु न। इक्जाम्पल यसरी लेख्ने, यहाँ इक्जाम्पल भन्ने है, इक्जाम्पल भन्दिने। कम्प्युटर रु 50,000 को खरिद गर्दा ब्याङ्कबाट चेक भुक्तानी गर्दा यसको जर्नल पास गर्नु भनेको लेखा अभिलेखन हो। वित्तीय विवरणमा ब्याङ्क घटाएर देखाइनु, कम्प्युटरलाई जोडेर थप कम्प्युटरको अवस्था देखाइनु लेखा विधिको वित्तीय विवरणको तयारी हो भनिदिनु है। नम्बर 2 के अरे उद्देश्य, पर्पोज के भन्नु पर्यो भन्नु त? यसको मुख्य उद्देश्य भनेको बुककिपिङको जर्नल र लेजर हो नि हैन। जर्नल बनाउने लेजर बनाउने भनेको बुककिपिङ हो। त्यसैले लेखा किताबको तयार पार्ने वा अभिलेखन गर्नु मुख्य उद्देश्य हो। अकाउन्टिङको मुख्य उद्देश्य चाहिँ वित्तीय नतिजा निर्धारण गर्ने, अवस्था निर्धारण गर्ने हो। त्यो भनेको वित्तीय विवरणको तयारी गरेर सूचना सम्प्रेषण गर्ने हो। त्यसैले अकाउन्टिङको मुख्य उद्देश्य भनेको पारदर्शिता अनुसरण गर्नु हो। त्यसका लागि बुककिपिङ भन्ने गर्ने गरिएको हुन्छ। त्यसैले अकाउन्टिङको मुख्य उद्देश्य चाहिँ के हो त भन्नु होला भने रिपोर्टिङ गर्नु हो। लेखा अभिलेखनको मुख्य उद्देश्य चाहिँ के हो? बुककिपिङ गर्नु हो, रेकर्डिङ गर्नु हो। यसको उद्देश्य रेकर्डिङ, त्यसको उद्देश्य के हो? रिपोर्टिङ गर्नु हो है।
इक्जाम्पल भनेको यसमा एउटा जर्नल बनाएर देखाउने कुनै कारोबार hypothetical. If computer purchased worth rupees 70,000 and issued cheque, then debited to के त computer account and credited to bank account by preparing journal is example of के बुककिपिङ। अकाउन्टिङमा impact on computer and bank to present balance sheet is example of के त अकाउन्टिङ। ओके, ल अब मलाई दिएको जानकारी र निर्देशन बमोजिम यहाँसम्म हाम्रो सिलेबस जुन गाइडेड छ त्यो बेसिक अकाउन्टिङको कुरा यहाँसम्म हो कि। अब मेरो निर्देशन, मलाई दिएको निर्देशन अनुसार म च्याप्टर प्रवेश गर्छु। अब अर्को च्याप्टरमा यो अगाडि भयो, पछाडि भयो, यता भयो, उता भयो नभन्नुहोला। हामी अब च्याप्टर पढ्छौँ के त भन्दा वासलात, ब्यालेन्स सिट, वासलात, balance sheet. Nirmala sir example फेरि फेरि रिपिट गरिदिएँ त, गर्दिनँ? इङ्ग्लिसमा पनि भने, नेपालीमा पनि भने। त्यस्तो भयो भने फेरि रेकर्डेड हेर्नु, फेरि छुट्यो फेरि छुट्यो भने है। वासलात, ब्यालेन्स सिट। यो सिट भनेको के हो भन्दा विवरण भन्छौँ। सिट भनेको के रे? विवरण। ब्यालेन्स गर्ने रे। याद गर्नुहोस् त, ट्रायल ब्यालेन्समा पनि ब्यालेन्स लेखाएको छ, यहाँ पनि ब्यालेन्स लेखाएको छ। ब्यालेन्स भनेको इक्वल बनाउने र हामीलाई थाहा छ इक्वल भनेको जहिल्यै पनि लेफ्ट ह्यान्ड साइड र के राइट ह्यान्ड साइड चाहिँ के हुन्छ, इक्वल हुने गर्दछ। लेफ्ट ह्यान्ड साइडमा लायबिलिटिज र क्यापिटल राखियो भने राइट ह्यान्ड साइडमा एसेट राख्ने, वा लेफ्ट ह्यान्ड साइडमा एसेट राखियो भने राइट ह्यान्ड साइडमा चाहिँ के लायबिलिटिज एन्ड क्यापिटल राख्ने, जसले गर्दा के हुन्छ भन्दा asset is equals to liabilities plus capital हुन्छ भनेर अवधारणा मान्यता बनाउने गरेको हुन्छ, जसलाई हामी अकाउन्टिङ इक्वेसन भनेर पनि भन्दछौँ, अकाउन्टिङ इक्वेसन भनेर भन्दछौँ। र सम्पत्ति, दायित्व, पुँजी यस्ता कुरा भनेको जहिल्यै पनि अहिले कति छ भन्ने मात्रै हुन्छ। त्यसैले एट अ पोइन्ट अफ टाइममा के अरे, एट अ पोइन्ट अफ टाइममा एउटा निश्चित समय बिन्दुमा के अरे, निश्चित समय बिन्दुमा, निश्चित समय बिन्दुमा संस्थामा भएको सम्पत्तिसँग दायित्व र पुँजीको योगफल बराबर हुन्छ भन्ने अवधारणाको साथमा संस्थाको आर्थिक अवस्था तथा स्थिति प्रदर्शित गर्ने उद्देश्यले सम्पत्ति, दायित्व र पुँजीका शीर्षकहरू राखी शीर्षकहरू राखी तयार पारिने वित्तीय विवरणको अंशलाई नै, वित्तीय विवरणको अंशलाई नै हामी के भन्छौँ त भन्दा वासलात भन्छौँ। जुनसुकै प्रकृतिको संस्थाले पनि तयार पार्ने गर्दछ, चाहे त्यो नाफामूलक संस्था होस् चाहे गैर नाफामूलक संस्था हो, जसलाई तेर्सो तथा ठाडो ढाँचामा तयार पारिन्छ। होरिजेन्टल पनि हुन सक्छ, भर्टिकल पनि हुन सक्छ। त्यो फर्मेसनमा बनाउने गरिएको हुन्छ भने त्यस्तो किसिमको last account of final account, हुन चाहिँ अकाउन्ट होइन भन्छौँ, त्यो आफ्नो ठाउँमा हो। लास्ट अकाउन्ट अफ के फाइनल अकाउन्टको रूपमा यदि तयार पार्ने गरिन्छ, जसलाई आर्थिक ऐना फाइनान्सियल मिररका रूपमा समेत चिनिन्छ भने त्यस्तो किसिमको विवरणलाई नै हामी के भनेर भन्दछौँ भन्दा वासलात भन्दछौँ। ठिक छ, ल लेख्नु होला। पहिलो टपिक छ वासलातको अर्थ तथा परिभाषा। अर्थ तथा परिभाषा, meaning and definition of balance sheet. Definition of balance sheet, पहिलो बुलेट। कुनै पनि एकछिन है, अफ ब्यालेन्स सिट पनि पढाउनु पर्छ, फाइनेन्सियल स्टेटमेन्ट छ भने पढाउनु पर्छ, नभए पर्दैन। अस्मिता खतिवडाले है सर यो सिधै ब्यालेन्स सिट पढाउन लाउनु चाहिँ को रहेछ, किन सरोकार चाहियो र? त्यो खास एक्ज्याक्ट कुरा चाहिँ तेस्रो तहमा ब्यालेन्स सिट छ क्या, यो पछि अनि सकिन्छ, त्यति मात्रै हो, त्यसैले गर्दा हो। र नेपाल ब्याङ्क लिमिटेडको सुरुमा भ्याकेन्सी पनि खुलेको थियो, त्यसको सिलेबसमै ब्यालेन्स सिट छ योभन्दा पछाडि है। वासलात लेख्ने ए वासवाल भएछ, सरी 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 वासलात, सरी। अकाउन्टबाट न्युमेरिकल आउँछ कि आउँदैन? आउन सक्छ है। ल लेख्नु होला। फेरि ब्याक टु पेभिलियन पछि हामी जर्नल लेजरमा फेरि हेर्छौँ है, किनभने यो जरुरी थियो कि त्यसपछि सकिन्छ कि। लेख्नु होला, कुनै पनि संस्थामा संस्थाको लेख्नु न मा भन्दा पनि कुनै पनि संस्थाको निश्चित समय बिन्दुमा रहेको, कुनै पनि संस्थाको निश्चित समय बिन्दुमा रहेको सम्पत्ति, दायित्व र पुँजीको साथमा कुल सम्पत्तिसँग कुल दायित्व र पुँजीको योगफल कुल दायित्व र पुँजीको योगफल बराबर हुन्छ भन्ने अवधारणासहित संस्थाको आर्थिक अवस्था तथा स्थिति प्रदर्शित गर्ने उद्देश्यले तयार पारिएको वित्तीय विवरणको अंशलाई नै, तयार पारिएको वित्तीय विवरणको अंशलाई नै वासलातका रूपमा परिभाषित गरिन्छ, वासलातका रूपमा परिभाषित गरिन्छ। पूर्णविराम। इङ्ग्लिस मिडियम लेख्नुहोला। Balance sheet refers to a part of financial statement or component, sorry, financial statement or report, a part of financial statement or report that prepared by an institution, to present real financial picture and position, real financial picture and position at a point of time, at a point of time, including asset, liabilities and capital with assumption of assumption of total asset is always equals to, total asset is always equals to sum of liabilities and capital. Sum of SUM है फेरि, sum of liabilities and capital, full stop. Next बुलेटमा लेख्नु होला अर्को एउटा बुलेट। यसले संस्थाको सम्पत्ति, दायित्व र पुँजीको प्रकृति, अवस्था तथा संरचना सहित आर्थिक सबलता दर्शाउने हुँदा यसलाई आर्थिक ऐनाको रूपमा समेत परिभाषित गर्न सकिन्छ। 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 पूर्णविराम। It always present, it always show, SHOW है, it always show financial strength of an institution, at a point of time, at a point of time, including nature and structure of asset, liabilities and capital, asset, liabilities and capital which leads to defined as financial mirror, which leads to defined as financial mirror of an entity, financial mirror of an entity, of an entity. Next, यसलाई संस्थाले तेर्सो पर्दैन पनि हो खासमा, भयो छोडिदिनु। एउटा तपाईलाई यहाँसम्म पुगेपछि होमवर्क है, के त भन्दा वासलातको प्रकृति तथा विशेषता म भन्छु है त। Nature and features of balance sheet म बुझाउँछु है त, हेर्नु होला। अब अलिअलि अलिअलि हेर्नुहोस् है, अब हेर्नुहोस् है, बुझ्दै जानुहोस्। जुनसुकै प्रकृतिको संस्थाले पनि तयार पार्ने, एक नम्बर, ठिक छ। वित्तीय विवरणको अंश दुई नम्बर, सम्पत्ति दायित्व तथा पुँजीका शीर्षकहरूलाई समावेश गरिने, काहीँ न काहीँ फेरि मैले लेखेको छु कि।
3 नम्बर, लेखा समीकरणको आधारमा तयार पारिने, यहाँ कहीँ त लेखा होला अकाउन्टिङ कसरी। 4 नम्बर, त्यसैले के हुन्छ? 5 नम्बर, कुल सम्पत्तिसँग कुल दायित्व र पुँजीको योगफल बराबर हुने, निश्चित समय बिन्दुको लागि तयार पारिने, तेर्सो वा ठाडो ढाँचामा तयार पारिने, आर्थिक ऐनाको रूपमा चिनिने, अन्तिम खाता तयार पार्दा अन्त्यमा तयार पारिने, त्यसैले last account of final account भनिने, लास्ट अकाउन्ट अफ के फाइनल अकाउन्ट भनेर भनिने। यही हो नि कुरा, हेर्नुहोस् है। यो चाहिँ तपाईँहरूलाई होमवर्क दिएँ है त मैले, गर्नु होला। अनि भोलि म लेखाउँछु, लेखाउँदा चेक गर्नु होला, क्रस चेक, मैले जाने रहेछु रहेन रहेछु, अब मैले अलिअलि म पढ्न आउन थाल्यो कि थालेन भन्ने कुरा आफूले चेक गर्नु होला। र बाँकी भोलि भेटौँला। Thank you very much. Anita हुन्छ, तर फिचर सहित लेख्नुपर्छ है।